चाहिँ मेला लाउनुको उद्देश्य चाहिँ हाम्रो अरू ठाउँ चाहिँ कस्तो छ त्यो मलाई थाहा भएन हैन, तर हाम्रो फक्ताङ्लुङ गाउँपालिकामा चाहिँ पहिचान अलिक हराएर गयो क्या। अब जस्तै म पनि लिम्बू, अब यस्तो खालको पोसाक लाउँछु म हैन, त मेरो एउटा आफ्नै पोसाक हुन्छ नि त। हामीहरूको अभियानको चाहिँ एउटा नारा थियो क्या, ताकि बौद्ध, हिन्दू, किराँत, युमा, ख्रिस्ट गरेर चाहिँ पाँचवटा धर्म हाम्रो फक्ताङ्लुङ गाउँपालिकामा रहेछ र यो धर्मबाट चाहिँ एक एकजना वक्ता गरेर धर्म प्रदर्शन पनि गरिएको थियो। त्यसमा मिनी मेला हामीले फक्ताङ्लुङ गाउँपालिका जस्तो दुर्गम ठाउँमा पनि हामीले मिनी मेलामा रोटेपिङ इत्यादि खेलहरू लगेर त्यहाँनिर भव्य मनोरञ्जन दिने कोसिस गऱ्यौँ।
Hang Online TV present.
दर्शकवृन्द सेवाहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ हाङ अनलाइन टिभी र स्वागत गर्न चाहन्छु म सुमन लिम्बू कुरुम्बाङ। र हाङ अनलाइन टिभीबाट तपाईहरूमाझ विभिन्न खालको चाहिँ हामीले व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आज पनि म एकजना अतिथिसँग उपस्थित भएको छु। विशेष गरेर उहाँ हुनुहुन्छ अमरकृति म्युजिक प्रणालीका अध्यक्ष ब्रोसिस माबुहाङ लिम्बूजी हुनुहुन्छ। विशेष गरेर उहाँ चाहिँ आफै गायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। उहाँले धेरै गीतहरू गाउनु पनि भएको छ। विशेष गरेर आजको कुराकानी चाहिँ पुस 14 गतेदेखि 21 गतेसम्म चाहिँ फक्ताङ्लुङ सांस्कृतिक कार्यक्रम चाहिँ आयोजना गर्नुभएको थियो। विशेष गरेर अमरकृति म्युजिक प्रणाली नै मूल आयोजक भएको कारणले आज त्यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ कि मेला कसरी लगाइयो, कहाँ कहाँबाट सहयोग आयो भन्ने बारेमा आज थोरै हाम्रो अमरकृति म्युजिक प्रणालीका अध्यक्ष ब्रोसिस माबुहाङ सरसँगको कुराकानी तपाईँहरूमाझ जोड्न गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर पनि साथ दिनु होला भन्दै अहिले चाहिँ म ढिलो नगरी कार्यक्रममा हाम्रो आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। ब्रोसिस, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सँगै सुमन सरसँगै हाङ अनलाइन टिभीलाई मनमुटुबाट र अमरकृति म्युजिक प्रणालीको इन्टायर टिमसँगै म ब्रोसिस माबुहाङ लिम्बूको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर के भन्न चाहन्छु भने चाहिँ आज यहाँ फ्रेममा आउनुको कारण चाहिँ हामीले फक्ताङ्लुङ सांस्कृतिक प्रदर्शन ताप्लेजुङ जिल्लामा रहेको है, एकदम हामीको भौगोलिकले पनि अलिक पछाडिएको जग्गा फक्ताङ्लुङ गाउँपालिकामा एउटा हामीले जातीय कार्यक्रम यहाँदेखि अब वेशभूषा सङ्ग्रहालय आफ्नो आइडेन्टिटी परिचय देखाउने एउटा प्रोग्राम हामीले 14देखि 21 गतेसम्म गरेका थियौँ। र यो भिडियो चाहिँ हामीले सञ्जालको मार्फतबाट त्यो जग्गामा नेटवर्क नचल्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ ढिलो आयो तपाईँहरूसँग समक्ष होइन। र त्यसैको सिरोफेरोमा तपाईँहरूलाई हामीले आज यहाँ एउटा डकुमेन्ट्री भिडियो चाहिँ दिन लागिरहेको थियौँ। र यसमा चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूको स्पेसल गरेर उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन दिनुको लागि नै यो भिडियो चाहिँ हामीले तपाईँहरू समक्ष ल्याएर आएको हो है।
ब्रोसिसजी, अब तपाईँ बोल्दा बोल्दै पनि के छ, विशेष गरेर त अब यो कोभिडको कारणले धेरै वर्ष भनौँ अब 2-3 वर्ष नै चाहिँ मेलाहरू लागेन होइन। जुन चाहिँ तपाईँहरूले अस्ति पुस 14 गतेदेखि 21 गतेसम्म को तपाईँहरूको सांस्कृतिक प्रोग्राम थियो, खेल पनि थियो होला सायद होइन। विशेष गरेर के के कुराहरू चाहिँ तपाईँहरूले समेट्नु भएको थियो र यो मेला लाउनको उद्देश्य चाहिँ के थियो, थोरै बताइदिनुहोस् न।
हजुर, सुरुमा चाहिँ समेटेको कुरा गर्छु। समेटेकोमा चाहिँ हामीले फक्ताङ्लुङ टाइगर 5 फुटबल च्याम्पियनसिप टुर्नामेन्ट राखेको थियौँ एउटा। र हामीहरूको 8 जाति फक्ताङ्लुङ गाउँपालिकामा लिम्बू, राई, तामाङ, गुरुङ इत्यादि गरेर चाहिँ 8 जात बस्दो रहेछ होइन। र उहाँहरूको फ्यासन सो त्यहाँदेखि पोसाक प्रदर्शन, त्यहाँदेखि लगेर गएको आफ्नो भाषिक नृत्य प्रदर्शन, त्यहाँदेखि लगेर 5वटा धर्म त्यहाँदेखि बौद्ध, हिन्दू, किराँत, युमा, ख्रिस्ट गरेर चाहिँ पाँचवटा धर्म हाम्रो फक्ताङ्लुङ गाउँपालिकामा रहेछ। र यो धर्मबाट चाहिँ एक एकजना वक्ता गरेर धर्म प्रदर्शन पनि गरिएको थियो। र यसमा हामीको सङ्ग्रहालय यहाँदेखि लगेर हामीको जात जातिको पुर्खौँ पुर्खादेखि चलेर ल्याएको सङ्ग्रहालयलाई पनि प्रदर्शन गरेको थियो भने चाहिँ फक्ताङ्लुङ गाउँपालिकामा जति निर्वाचित गरेर अहिले आफ्नो प्रतिनिधिहरू आफ्नो आफ्नो ठाउँमा बसेको छ नि, अब यहाँको हाम्रो प्रमुख, वार्ड अध्यक्ष, उहाँहरूलाई चाहिँ हामीले अमरकृति म्युजिक प्रणालीको तर्फबाट चाहिँ 5 वर्ष उहाँहरूले गर्नुभएको योगदान र समृद्धि र विकासको निम्ति उहाँहरूलाई हामीले सम्मान कार्यक्रम पनि राखेका थियौँ।
र यसमा हामीहरूको राष्ट्रिय गायक प्रस्तुति भएको थियो होइन। स्पेसल यसमा हामीहरूको स्थानीय गायकदेखि लगेर होइन, राइजिङ स्टारदेखि लगेर हामीहरूको गट अफ ट्यालेन्ट रियालिटी सोको विनर विजेता नृत्यतर्फबाट गायनतर्फबाट पनि हुनुहुन्थ्यो। र यसैमा अहिले जुन हाङ अनलाइन टिभी तपाईँले हेर्दै हुनुहुन्छ, उहाँ सुमन कुर्माङजी, उहाँ लिम्बू राष्ट्रिय गायक हुनुहुन्छ र उहाँ तपाईँ पनि हुनुहुन्थ्यो होइन। र हामीले बेलुका कन्सर्ट पनि त्यहाँ चलाएका थियौँ र हामीहरूको प्लस त्यसमा मिनी मेला, हामीले फक्ताङ्लुङ गाउँपालिका जस्तो दुर्गम ठाउँमा पनि हामीले मिनी मेलामा रोटेपिङ इत्यादि खेलहरू लगेर त्यहाँनिर भव्य मनोरञ्जन दिने कोसिस गऱ्यौँ होइन। तर अब गर्दा गर्दा पनि कति भुलचुक कतै गल्ती भयो होला, त्यसमा चाहिँ तपाईँहरू जतिजना उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई हाम्रोबाट केही मिस्टेक भएको जस्तो लाग्छ भने चाहिँ होइन, अब अमरकृति म्युजिक पार्टीले पनि यो खालको प्रोग्राम चाहिँ जुन यो ट्रेडिसनल प्रोग्राम भनौँ, आफ्नो पहिचान बोक झल्किने प्रोग्राम चाहिँ पहिलोचोटि गरेकोले गर्दाखेरि हाम्रोबाट केही गल्ती त भयो होला सायद। हामीहरूको हुन्छ आयोजकमा 5जना टिम छौँ हामीहरू अमरकृति म्युजिक पार्टीमा चाहिँ आजीवन सदस्य गरेर उपाध्यक्ष, सचिव, सहसचिव गरेर चाहिँ जम्मा जम्मी 5जना छौँ। तर 5जनामा पनि विशेष गरेर सचिव हामीहरूको मिमझ्याङ लिम्बू, उहाँको बिएडको इक्जामले गर्दाखेरि उहाँ व्यस्त, उहाँले अब आफ्नो क्यारियरलाई पनि सम्हाल्नुपर्ने, संस्थालाई पनि सम्हाल्नुपर्ने गर्दाखेरि चाहिँ उहाँले त्यहाँ टाइम दिनु सक्नु भएन। अब हामीहरूको उपाध्यक्ष उहाँ पनि विशेष कामले गर्दाखेरि उहाँले पनि त्यो जग्गामा आउनु सक्नु भएन उहाँ पनि। त्यस्तो हुँदाखेरि चाहिँ कोष अध्यक्ष श्री बालकुमार फ्याम्बो लिम्बू र म आफै, अब हामीले त्यहाँनिर भोलिन्टियर्स लगाएर अब खटाएर त्यो प्रोग्रामलाई माथि उस्काउनुको लागि चाहिँ धेरै नै दुःख भएको जस्तो मलाई चाहिँ महसुस लाग्यो। अब एकमा गर्नु खोज्दाखेरि पनि त्यो जग्गामा सामानै नपाइने, एउटा कुरा ल्याउनु पर्यो, जिल्लाबाट कन्ट्याक्ट गर्नु पर्ने, त्यस्तो गर्दा पनि त्यो प्रोग्राम सक्सेस गऱ्यौँ हामीले। तर सक्सेस गर्दाखेरि अब तपाईँले कुन तरिकाले अब देख्नु भएको छ, तपाईँले कुन तरिकाले त्यसलाई तपाईँहरूले लिनु भएको छ होइन, त्यो भिडियो हामीले हाङ अनलाइन टिभीबाट चाहिँ आज भन्दाखेरि म्याक्सिमम् 7 डेज अगाडि, 7 दिन अगाडि नै हामीले यो लन्च गरिसकेका थियौँ र देश विदेश हेरिसक्नु भएको छ तपाईँहरूले त्यो भिडियो होइन।
अब तपाईँ बोल्दा बोल्दै पनि विशेष गरेर हरेक कार्यक्रम गर्दा होइन आर्थिकै कुरा आउँछ, जस्तो मेला लाउँदा भयो होइन, कन्सर्ट गर्दा भयो, अन्यथा जस्तो जस्तो पनि हामीले चाहिँ प्रोग्राम गर्दाखेरि आर्थिकको नै कुरा अगाडि आउँछ। जस्तो तपाईँहरूले अमरकृति म्युजिक त अब भर्खरै एउटा स्थापना भएको चाहिँ प्रणाली हो मैले देख्दै गर्दा होइन, जुन चाहिँ तपाईँहरूले अगाडि यहाँ the got of talent पनि जिल्लामा सञ्चालन गर्नुभएको थियो, एकदम राम्रो त्यो मैले हेरेको थिएँ, म पनि आएको थिएँ। लगत्तै अब यो 2-3 वर्ष पछाडि कोभिडको यो महामारी अलिअलि केही साम्य हुँदा अब तपाईँहरूले यहाँ मेला लाउन पनि एकदम राम्रो तरिकाले सफल हुनुभएको छ होइन। के छ यो तपाईँहरूले मेला लाउँदा आर्थिक कुराहरू चाहिँ कताबाट तपाईँहरूले जुटाउनु भयो, थोरै बताइदिनुहोस्।
विशेष गरेर चाहिँ हाम्रो फक्ताङ्लुङ सांस्कृतिक प्रदर्शन कार्यक्रम चाहिँ आयोजक चाहिँ अमरकृति म्युजिक प्राली फुङलिङ जौबारीको छौँ हामीहरू होइन टिम। र यसमा विशेष गरेर अब मेन भूमिका चाहिँ फक्ताङ्लुङ गाउँपालिका कार्यालयले गर्नुभएको थियो है। र यसमध्ये पनि अझै प्रमुख भूमिका चाहिँ हामीहरूको श्री सरोज एबेङज्यू, उहाँ प्रमुख गाउँ अध्यक्ष हुनुहुन्छ, उहाँले गरिदिनु भएको थियो है। र उहाँले गर्दा नै यो प्रोग्राम सक्सेस भएको हो म चाहिँ भन्छु है। र हामीहरूको सातैवटा वाडा जति निर्वाचित भएर मात्रै वाडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ है। अब सबैजना वाडा अध्यक्षहरूले पनि सपोर्ट गर्नुभएको छ। प्लस हामीहरूको फक्ताङ्लुङ गाउँपालिकामा आएको रहेको अहिले जुन हामीहरूको गाउँपालिकामा छ नि हाइड्रो पावरहरू, रेमिड हाइड्रो पावर, सिम्बु हाइड्रो पावर होइन, कञ्चनजङ्घा क्षेत्र संरक्षणसँगै अब हामीहरूको सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको थियो है। र उहाँहरूको सहयोगप्रति चाहिँ अमरकृति म्युजिक पार्टी जहिले आभारी रहनेछौँ हामी है। र आगामी दिनमा पनि हामीले प्रोग्रामहरू गऱ्यौँ भने चाहिँ तपाईँहरूले फेरि पुनः सहयोग गर्नुहुन्छ होला भनेर आशावादी पनि छु। र विशेष विशेष गरेर चाहिँ फक्ताङ्लुङ गाउँपालिका कार्यालयलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले चाहिँ यो फक्ताङ्लुङ सांस्कृतिक प्रदर्शन गर्नका लागि चाहिँ रु 2 लाख रुपियाँ चाहिँ उहाँहरूले अनुदान स्वरूप हामीलाई दिनुभएको थियो। र प्रत्येक वाडाबाट चाहिँ हामीलाई कतिवटा वाडाबाट 10,000 दिनुभएको छ, कतिवटा वाडा कार्यालयबाट चाहिँ 5-5 हजार रुपियाँ दिनुभएको छ हामीलाई होइन। उहाँहरूको सहयोगलाई पनि हामी धेरै धेरै सम्मानस्वरूप हामीले उहाँलाई कार्ड पनि दिनुभएको छौँ र हामी उहाँहरूको सहयोगप्रति चाहिँ धेरै आभारी छौँ हामी।
के छ जस्तो तपाईँहरूले मेलामा फुटबल खेलाउनु भएको थियो, जेन्ट्स लेडिज के को?
यो चाहिँ पुरुष होइन, पुरुष हजुर पुरुषको मात्रै थियो। टाइगर 5 फक्ताङ्लुङ टाइगर 5 च्याम्पियनसिप थियो। यसमा चाहिँ हामीलाई सपोर्टबाट चाहिँ प्रथमको ट्रफी चाहिँ हामीहरूको जापान महाबङ लिम्बूले उहाँले सौजन्य गरिदिनु भएको थियो र दोस्रोको होइन सागर महाबङजीले सौजन्य गरिदिनु भएको थियो। र मेडल, जुन मेडल हुन्छ नि, मेडल चाहिँ 16 थान चाहिँ हामीको दिल्ली लिम्बूज्यूले उहाँले पनि सौजन्य गरिदिनु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। फेरि अर्को प्रोग्राम पनि हामीले गर्दैछौँ, हामी त्यसमा उहाँ त्यो प्रोग्राममा पनि हामी सहयोगमा हामीहरू अब उहाँलाई आशावादी छौँ, फेरि पनि गरिदिनुहुन्छ होला भनेर है।
हजुर, के छ जस्तो पुरुष फुटबल प्रतियोगिता जुन तपाईँहरूले गराउनु भएको थियो, फर्स्टलाई दोस्रोलाई के कति पुरस्कार राख्नु भएको
यो चाहिँ हामीको प्रणाली चाहिँ नयाँ भएकोले गर्दाखेरि चाहिँ अब हुन्छ, अरू जग्गा चाहिँ यो प्राइस सुन्दाखेरि थोरै लाग्छ होला, तर अमरकृति म्युजिक प्रणाली चाहिँ अब एक वर्ष पनि स्थापना भएको छैन, भएको हामीको उयो नै बर्थडे नै भएको छैन क्या। अहिले हामी भर्खर 8-9 महिना मात्रै हुँदैछ नि त हाम्रो। त्यसले गर्दाखेरि अब हाम्रो got of talent reality show पनि हामीले झन् समथिङ 4 लाख एबभको गरेको हो। अब त्यति बेला हामीको अलिकति त्यहाँनिर हामीको आर्थिक प्रब्लम हुँदाखेरि चाहिँ होइन, हामीहरूकोमा संस्थामा त्यत्रो बेसी लगानी राहतमा त्यो एकाउन्टमा पैसा नभएकोले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले चाहिँ 50 लाख यहाँदेखि फर्स्टलाई 30, सेकेन्डलाई 15 र 5,000 चाहिँ हामी खेलाउने रेफ्रीहरूलाई छुट्याएको थियौँ। हाम्रो स्थानीय रेफ्रीहरूले नै गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ 50,000 चाहिँ हामीले 50,000को लगानीमा खेलाएको फुटबल हो त्यो चाहिँ।
के छ जस्तो अब मेला तपाईँहरूले त पहिला लाउनु भएको थियो नि त, फर्स्ट टाइम हो, कतिको तपाईँले आफ्नो गाउँ छिमेक हुन्छ नि त, जस्तो अब तपाईँले गाउँपालिकाबाट पाइहाल्नुभयो सहयोग होइन, तर आफ्नो स्थानीय वासीहरूले चाहिँ तपाईँहरूलाई कतिको साथ दिनुभयो?
हजुर हजुर। स्थानीयवासीहरूले चाहिँ अब हाम्रो सहयोगको त्यो अपिल पुगेको ठाउँदेखि चाहिँ हामीलाई ब्याक चाहिँ गरेन, जे सक्दो उहाँले सहयोग चाहिँ गर्नुभएको छ। लगभग हामीले 35,000 एबभ जति चाहिँ हामीले सहयोगबाट उठाएको थियौँ। अब त्यसमा चाहिँ धेरै घर पर्नुहुन्छ क्या, अब 100 100 कसरी गरेर दिनुभएको थियो उहाँले, त्यति कलेक्सन गर्दा चाहिँ 35,000 भएको थियो है। त्यसमा चाहिँ जो कोही हुनुहुन्छ अब नाम त बताएर सम्भव छैन, र उहाँहरूले गर्नुभएको सहयोगप्रति चाहिँ अब हामी आभारी नै रहनेछौँ। र मेला लाउनु चाहिँ अब सोचेको भन्दा चाहिँ गाह्रो हुँदो रहेछ। मैले फेसबुकतिर पनि कतिवटा लेखेको छु, प्रोग्राम चाहिँ गर्नु चाहिँ सोच्नु मात्रै सजिलो, गर्नु गाह्रो हुँदो रहेछ है। तर अब हामीलाई कामले काम सिकाउँदैछ र हामी दुःख पनि छैनौँ, दुःख पनि लाग्दैन है, त्यत्रो बेसी खुसी पनि छैनौँ। तर हामीले मेला चाहिँ जति सोचेको थियौँ त्योभन्दा चाहिँ धेरै राम्रो सक्सेस भयो मान्छेहरूको।
के छ विशेष गरेर यो मेला लाउनुको उद्देश्य अघि पनि मैले सोधेँ तपाईँलाई होइन, थोरै बताइदिनुहोस् मूल उद्देश्य चाहिँ के थियो?
हजुर हजुर। ए मेरो त हामीको चाहिँ मेला लाउनुको उद्देश्य चाहिँ हाम्रो अरू ठाउँ चाहिँ कस्तो छ त्यो मलाई थाहा भएन होइन, तर हाम्रो फक्ताङ्लुङ गाउँपालिकामा चाहिँ पहिचान अलिक हराएर गयो क्या। अब जस्तै म पनि लिम्बू, अब यस्तो खालको पोसाक लाउँछु म होइन, अब मेरो एउटा आफ्नै पोसाक हुन्छ नि त। हामीहरूको अभियानको चाहिँ एउटा नारा थियो क्या, आफ्नो संस्कार संस्कृति र धर्मलाई बचाउँ र अरूको संस्कार संस्कृतिलाई पनि सम्मान गरौँ भन्ने। यहाँदेखि अब हामीहरूको पोसाक नै बिर्सिसक्यो, हामीहरूको ल्याङ्ग्वेज चाहिँ बिर्सिसक्यौँ हामीले होइन, हाम्रो पुर्खाले चलाएको सामग्री के थियो त्यो नै बिर्सिसक्यौँ। अब हाम्रो धर्म के हो त्यही त बिर्सिसक्यौँ हामीले। र हामीले चाहिँ एउटा आइडेन्टिफाई, हाम्रो पहिचान के हो, लिम्बू चाहिँ लिम्बू है। अब लिम्बू चाहिँ नेपालमा बस्दा पनि लिम्बू हुन्छ, अमेरिकामा बस्दा पनि लिम्बू हुन्छ नि त। तर हाम्रो चाहिँ के भइसक्यो, नेपालमै बसेर पनि लिम्बू चाहिँ लिम्बू नै होइन जस्तो भन्ने भइसक्यो नि। त्यो त फर लिम्बूको लागि मात्रै इक्जाम्पल दिएँ। यस्तोमा गुरुङ, राई, तामाङ सब इत्यादि हुनुहुन्छ नि, उहाँहरूको टोटल फक्ताङ्लुङ गाउँपालिकाभित्र रहेको प्रत्येक जात जातिको पोसाकसहित हामीले फेसन सो पनि गरेको छौँ, भिडियोमा हेर्दा पनि भयो होइन।
के छ सबैलाई समेट्नु भएको थियो?
नृत्य आफ्नै भाषिक नृत्य गरेको थियो, भन्नुको मतलब हामी मारुनी नृत्य गऱ्यौँ, तर त्यो त क्षेत्रीयहरूले गर्नुभयो नि त, त्यो त उहाँहरूको हो नि त। अन्त लिम्बू जातिले चाहिँ लिम्बू गीतमा नृत्य गरेको थियो होइन। अन्त अब हाम्रो धर्म प्रदर्शन गर्दाखेरि पनि हाम्रो धर्ममा कुन धर्ममा कुन क्याटेगोरी छ, अब युमामा भएको त्यो याबा साम्बा होइन, उहाँको च्याब्रुङदेखि लगेर गएको हरेक इत्यादि त्यहाँ पर्ने उहाँले सो गर्नुभएको थियो। किराँतमा हुनेहरूले अब किराँत धर्म मान्ने त्यहाँदेखि अब उहाँले पनि गर्नुभएको थियो। हिन्दू धर्ममा के के पर्छ, विशेष हिन्दू धर्मको पनि झल्केको थियो। क्रिस्चियनिटीमा के पर्छ सबै नै झल्केको थियो। भनेपछि चाहिँ समावेशी थियो, इक्वालिटी प्रोग्राम गर्नु खोजेको थियो। यो चाहिँ भन्नुको मतलब पहिचान के थियो, अब आइडेन्टिटी त बिर्सिसक्यो। अब यसै त्यो जग्गामा पुग्दाखेरि त अब राई समुदायको त यस्तो खालको पो संस्कृति हुँदो रहेछ नि भन्ने कुरा चाहिँ 27-28 वर्ष लगायत त कति त 60 वर्ष पुग्दा पनि थाहा थिएन रहेछ। त्यो कुरा त यो यसपालिको प्रोग्राममा देखियो नि त होइन। तामाङ समुदायको त्यस्तो हुँदो रहेछ, गुरुङ समुदायको यस्तो हुँदो रहेछ भन्ने कुरा एउटा इक्वालिटीको आफ्नो पहिचान देखाउनुको लागि नै विशेष मूल उद्देश्य चाहिँ त्यही नै थियो। जुन अहिले झन् लिम्बूको त एउटा छ नि त्यो हामीहरूको धान नाच कार्यक्रम, त्यो त अब हराइ नै सक्यो भन्दा पनि हुन्छ। अब धान नाच कार्यक्रमको जुन पहिला धान नाच जुन लिम्बूले समुदायले गर्थ्यो नि, आफ्नो भाषामा सोल्टा सोल्टिनीको हात पक्रेर साइनो नलाग्ने हात पक्रेर चाहिँ धान नाच्ने कार्यक्रम हुन्थ्यो नि। अब त्यो देखिन्छ त आजभोलि धान त नाच्छ, अब हात पक्रेर मागेनी मेला भनेर त धान नाच्दैन नि त लिम्बू त। त्यो नै हराइसक्दाखेरि चाहिँ त्यसलाई संरक्षण गर्नुको लागि चाहिँ आफ्नो अस्तित्व के हो त्यो देखाउनुको लागि चाहिँ क्या। अब ऐनामा हेर्दाखेरि म ब्रोसिस महाबुवाङ लिम्बू हो, मलाई जस्तो सुकै देखे पनि ऐनामा हेर्दा त म ब्रोसिस महाबुवाङ लिम्बू हुन्छ नि त।
तर आजभोलि चाहिँ के देखिँदैछ भन्दाखेरि चाहिँ ऐनामा हेर्दाखेरि चाहिँ म ब्रोसिस माबोहाङ नदेखेर चाहिँ एउटा कुनै के जातको देख्न थालेको छु। कारण चाहिँ गल्ती चाहिँ मेरोमा पनि छ क्या, मैले पनि पहिचान बिर्सिँदैछु। अब मलाई लिम्बू गीत त रेकर्ड गरेको छु नि, मलाई बोल्नै आउँदैन। यस्तो नहोस् क्या, म त यस्तो भए आउँदो जेनेरेसनको मान्छेले चाहिँ आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, आफ्नो पोसाक नबिर्सोस्। हाम्रो त्यो रहनुपर्छ, पुर्खादेखि नै त्यो चलेर आएको, अबको 300 वर्ष पुस्ता पछाडि पनि त्यो इतिहास रहनुपर्छ भन्ने नै मूल उद्देश्य थियो। यसमा चाहिँ अलिकति बेसी मैले मेरो जातको बोलेँ, अब जातीय पक्ष त नमान्नु है, किनकि मलाई चाहिँ मेरो चाहिँ डिटेल आएकोले गर्दाखेरि चाहिँ मैले मेरो मात्रै भनेँ।
मेला। हजुर हजुर हजुर
अब पालाम ख्याली हाक परे चेक केलाङ मात्रै भन्छ, यता साकेलाहरू त केही भन्दैन त भन्छ होला सायद होइन।
साकेला
त्यति बेला चाहिँ मलाई चाहिँ मेरो जातको मात्रै सबै कुरा आएकोले गर्दाखेरि चाहिँ इत्यादि अरूको पनि यसरी नै जोगाउनु खोजेको हो, सबैलाई नै संरक्षण गर्नु खोजेको हो खास गरी चाहिँ।
सबैले जोगाउनुपर्छ। अब कार्यक्रमको झनै हामी अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर
विशेष गरेर अब तपाईँहरूले जुन मेला आयोजना गर्नुभएको थियो एकदम राम्रो पनि भयो, किन म पनि त्यहाँ उपस्थित भएको थिएँ होइन।
हजुर।
जस्तो के छ यता प्रशासन माध्यमबाट जस्तो तपाईँहरूले मेला आयोजना गर्दाखेरि कतिको सपोर्ट पाउनुभयो?
स्पेसल गरेर हामी ताप्लेतोक पुलिस चौकी, यहाँदेखि पुलिस प्रशासन, उहाँको मलाई अब ठ्याक्कै नाम चाहिँ आएन, त्यहाँको हलदारदेखि लिएर सिपाही जो कोही पनि हामीलाई पुलिस प्रशासनबाट सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसलसँग अहिले हामीहरूको अहिले वर्तमान सरकार भनौँ, हामीहरूको स्थानीय सरकार जुन चलाएर रहिरहनु भएको छ श्री सरोज एबिङ लिम्बूज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र remit hydro power allied company होइन, सिम्बुवा हाइड्रो पावर त्यहाँदेखि लगेर कञ्चनजङ्घा संरक्षण क्षेत्रका हामीहरूको श्री अध्यक्ष श्री खगेन्द्र फेम्बुज्यू, उहाँहरूले हामीलाई जुन सहयोगको हामीलाई आशा र उहाँहरूले अपिल गर्दाखेरि उहाँले भन्नुभएको थियो, त्यो सहयोगको हामीहरू आशावादी छौँ। र अब हामीहरूको अमरकृति म्युजिक प्राली पनि खासै ठुलो संस्था होइन, संस्था भन्दा एउटा कम्पनी हो, तर कम्पनी चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ अब राम्रै देखिन्छ, तर संस्थाभित्र कम्पनीभित्र के छ भन्ने कुरा चाहिँ हाम्रो कोष अध्यक्ष श्री बालकुमार फ्याम्बु लिम्बूज्यू र हामीहरूको सचिव छत्रजी पनि अहिले यहाँ जोडिनुहुन्छ होला सायद होइन, उहाँलाई पनि तपाईँहरूले अब सोध्नु सक्नुहुन्छ। अब हामीले चाहिँ कस्तो भन्दाखेरि चाहिँ ब्रोसिस माबोहाङ लिम्बूहरूले पनि एउटा भिडियो बनाएछ। अब त्यो भिडियो चाहिँ सायद सहयोग अपिल गर्दाखेरि चाहिँ कतैबाट सहयोग जुटाउनुको लागि चाहिँ भिडियो बनाएछ भनेर त नसम्झिनु होला होइन। त्यो चाहिँ हामी त्यस्तो छैन पनि। अब कसैले सहयोग गर्नु चाहनुहुन्छ भने पनि हामीहरूको अमरकृति म्युजिक पार्टीको खाता नम्बर छ। अब हामीले गरेको कामप्रति तपाईँलाई खुसी लागेर सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ हामी अब नाइ भन्नु सक्दैनौँ होइन। तर हामीले तपाईँहरूलाई चाहिँ सहयोगको अपिल गरे मार्फत पनि हामीले चाहिँ एउटा सिस्टम तरिकाले उहाँले गरेको सहयोगप्रति चाहिँ हामीले सम्मानपत्र न्युज पेपरमा छापिने गरी, एफएममा धन्यवाद ज्ञापनमा बत्ने गरी नै हामीले सहयोग उहाँले गरे मार्फत चाहिँ हामीले पनि केही दिएको छौँ, त्यसरी सहयोग गरेको छौँ, हामी मागेको छौँ, ल्याएको छौँ खास हामीले चाहिँ है।
अहिले फ्रेममा हाम्रो अमरकृति म्युजिक प्रणालीका सचिव हाम्रो मिमज्याङ सर र हाम्रो कोष अध्यक्ष बालकुमार फेम्बुज्यू पनि फ्रेममा आइसक्नु भएको छ। विशेष गरेर तपाईँहरूलाई कार्यक्रममा स्वागत छ है।
हजुर धन्यवाद, नमस्ते।
हजुर धन्यवाद, नमस्ते।
के छ, आरामै हुनुहुन्छ नि?
एकदम एकदम आरामै।
एकदमै आरामै छु।
विशेष गरेर तपाईँहरू इन्टर टिम नै यहाँ उपस्थित हुनुभएको छ। अब जुन चाहिँ अध्यक्षज्यूसँग चाहिँ अघि हामीले थोरै कुरा गरिसकेका छौँ होइन। मिमज्याङ सरको त एक्जामले गर्दाखेरि तपाईँ जिल्लामै रहनुभयो होला सायद, माथि मेलामा तपाईँ उपस्थित हुन सक्नु भएन। हाम्रो बालकुमार सर त वहीँ हुनुहुन्थ्यो। के छ तपाईँहरूले जुन चाहिँ यो इन्टर टिम तपाईँहरूको जुन अमरकृति म्युजिक प्रणालीले चाहिँ फक्ताङ्लुङ गाउँपालिकामा जुन मेला लाउनु भएको थियो, के छ यो रेस्पोन्स तपाईँहरूले कस्तो पाइराख्नु भएको छ, थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त म सम्पूर्ण फक्ताङ्लुङ गाउँपालिकावासीहरूलाई चाहिँ म सरी भन्न चाहन्छु, किनभने आफ्नै कार्यक्रममा पनि म उपस्थित हुन सकिनँ। कारणवश म अध्ययनको सिलसिलामा एक्जाम थियो अनि मेरो पनि प्रस्तुति थियो। एक म बाँसुरी वादकको नाताले कतिपय दर्शकहरूले चाहिँ मेरो प्रस्तुति हेर्नु मन थियो होला, त्यसमा चाहिँ म पूर्ण यो च्यानलदेखि चाहिँ म क्षमाप्रार्थी छु। कुनै दिन अवसर हाम्रो कार्यक्रम भइरहेको छ, त्यसमा चाहिँ अवश्य पनि देख्नुहुनेछ।
ठिक छ। के छ बालकुमार सर, तपाईँ त माथि बजारमै हुनुहुन्थ्यो होइन? अब निकै दिन भइसक्यो, अब झन्डै 8-10 दिन भइसक्यो मेला सकिएको। गाउँबाट तपाईँहरूले जुन मेला लाउनु भयो रेस्पोन्स कस्तो पाउनु भएको छ, कस्तो खालको चाहिँ के भयो, कस्तो खालको गर्यो भन्ने खालको कुरा के भन्दै हुनुहुन्छ, थोरै बताइदिनु।
अब गाउँदेखि रेस्पोन्स भन्नुपर्दा अब राम्रै पाएको छौँ हामीले। अब मेला राम्रै लागेको हो। अब त्यो तमोर खोला भनौँ न, अब ताप्लेजुङ जिल्लाको फक्ताङ्लुङ गाउँपालिकाको तमोर खोलामा चाहिँ यो एउटा ऐतिहासिक प्रोग्राम भनेर चाहिँ राम्रै सल्लाह सुझाव आएको छ। यस्तो ठुलो प्रोग्राम चाहिँ त्यहाँ कहिले पनि लागेको छैन भनेर चाहिँ नि एउटा सल्लाह सुझाव आएको छ। यसमै खुसी छु भन्नुपर्छ।
अब तपाईँहरू इन्टर टिम यहीँ हुनुहुन्छ। मैले जति सक्दो अघि होइन चाहिँ हाम्रो अध्यक्षज्यूसँग चाहिँ मैले धेरै कुरा गरिसकेको छु। अब कार्यक्रमको हामी अन्त्यमा छौँ। जस्तो तपाईँहरूलाई अहिले अन्तिममा मैले फ्रेममा तानेँ होइन, जस्तो तपाईँहरूको एउटा टिम चाहिँ अमरकृति म्युजिक प्रणालीको टिम भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँ अलिकति सबैजनालाई फ्रेममा ल्याएको हो होइन। के छ अध्यक्षज्यू, अब तपाईँतिर म आएँ, अन्त्यमा कार्यक्रमको अन्त्यमा चाहिँ मैले सोध्न बिर्सेका त्यस्तो केही कुराहरू छन् भने थोरै बताइदिनुहोस्।
हामीले सहयोगीको नामहरू चाहिँ अलिक छुट्याएको जस्तो लाग्यो हामीले होइन। यसमा चाहिँ हामीको सनराइज मिनी मेला जुन फुङलिङ नगरपालिकाबाट आउनु भएको थियो, उहाँहरूले भव्य मनोरञ्जन दिनुभयो। 80-90 वर्षको मान्छेहरूले पिङ नदेखिकन, झन् रोटे पिङ नदेखिकन हामीको बाजे बोजू मर्न लागेको थियो, कति त मरि पनि गयो, उहाँहरूले पिङ नदेखिकन जानुभयो र अहिले बाँचेकोहरूले चाहिँ आएर खेल्यो, एकदम रमायो, नातिहरूले राम्रो काम गर्नुभयो भनेर धेरै खुसी पनि लाग्यो है। र सनराइज मिनी मेलाले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। र टेक्निसियनमा चाहिँ जनपूर्णिमा युवा विकास परिवार थिवा लिङ्खिम र हामीहरूको जुन इखाबो 8मा रहेको प्रगतिशील बाल समूह मासको दिन यहाँ इखाबो 8मा हुनुहुन्छ हामीको सूर्य महाबङ लिम्बूज्यूको, उहाँले पनि सपोर्ट गर्नुभएको थियो र उहाँहरूको सपोर्ट र उहाँहरूको सहयोगलाई हामी इन्टायर टिमबाट धेरै सम्मान गर्दै यो भिडियो मार्फत पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामीको लगातार दुईवटा प्रोग्राम हुँदैछ। अहिले यो अलिकति यो हामीको यो कोभिडले गर्दाखेरि मात्रै थोरै बसेको हो, नभए हामीको दुईवटा प्रोग्राम निरन्तर लगातार जाने हो यो हामीको होइन। र यसमा पनि तपाईँहरूले सहयोग सपोर्ट गरिदिनुहुन्छ होला। र इन्टायर टिम भन्दाखेरि पनि हाम्रो दुईजना सदस्य हुनुहुन्न, हामीहरूको उपाध्यक्ष छिरिङ भोटिया हुनुहुन्छ है, र उहाँ र कर्मा भोटिया चाहिँ उपस्थित हुनुहुन्थ्यो भिडियोमा, हाङ अनलाइन टिभीबाट नै क्यामेराम्यान गर्नुभएको थियो उहाँले चाहिँ है, र उहाँले चाहिँ हामीसँगै हुनुहुन्थ्यो। र अहिले यो फ्रेममा चाहिँ दुईजना चाहिँ हुनुहुन्न र उहाँलाई पनि हामीले सम्झेको छौँ। दुःख पनि लाग्यो अब इन्टायर टिममा उहाँहरू हुनुहुन्न थियो, सायद अब उहाँले भन्नु हामीले सायद उहाँलाई इन्फर्मेसन पनि पुगेन जस्तो लाग्यो है। अब इन्फर्मेसन पुगेको भए त उहाँहरू पनि आउनुहुन्थ्यो होला, सायद नगरपालिकामै बस्नुहुन्छ उहाँहरू पनि है। तर अब हामीहरू चाहिँ समय एकदमै थोरै, यो अलिकति हामी एउटा संस्थाको कामले गर्दाखेरि आएको र त्यो संस्थाको काम चाहिँ भोलि हामीको कति बजी 2 बजीसम्ममा चाहिँ कम्प्लिट गरेर चाहिँ हामी फेरि फक्ताङ्लुङ गाउँपालिकै फर्केर जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो रातारात नै यो डकुमेन्ट्री भिडियो बनाएर फर्किन लागेको हो है।
के छ अब कार्यक्रमको अन्त्यमा जस्तो अमरकृति म्युजिक प्रणालीले आउँदो दिनहरूमा चाहिँ के कस्तो कार्यक्रमहरू गर्छ थोरै बताइदिनुहोस्।
आउँदो दिनमा चाहिँ एउटा हामीहरूको प्रेस कन्फरेन्स गरेर चाहिँ सिक्किमको निहारा प्रडक्सन र कालिम्पोङ दार्जिलिङको किराँत याक्थुङ चुम्लुङ र हामीहरूको 9 जिल्ला लिम्बुवानमा रहेको किराँत याक्थुङ चुम्लुङको अध्यक्षहरूसँग सहकार्य गरेर कोअर्डिनेसन गरेर चाहिँ उहाँहरूसँग अन्तर्क्रिया छलफल गरेर चाहिँ लिम्बूको एउटा आइडेन्टिटी बोकेको एउटा reality show singing competition the Yakthungba voice of Yakthungba, यो भोइस अफ फक्ताङ्लुङ भन्ने एउटा रियालिटी सो गर्ने भनेर चाहिँ हामीको इन्टायर टिमबाट चाहिँ एउटा हामीले त्यो मिटिङमा माइन्ड पास गरेको छौँ। र यसमा चाहिँ अलरेडी नै जापानबाट चाहिँ हेल्प गर्ने भइसकेको छ। जापानबाट गायक चिरेन लाबुङजी, उहाँ जापानको किराँत याक्थुङ चुम्लुङको सदस्य हुनुहुन्छ। उहाँले चाहिँ पहिला नै भनिसकेको छ तपाईँहरूको भोइस अफ फक्ताङ्लुङमा चाहिँ जापानबाट हुने 100मा फुल्लीमा फुल्ली तपाईँहरूलाई सपोर्ट हुन्छ है भनी सक्नु भएको छ उहाँले। र यो प्रोग्राम चाहिँ हामीले गर्नेवाला छौँ। म चाहिँ अब यो ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकामै रहेको थकाली होटेल, यसमै हामीहरू चाँडै नै हामी मिटिङ बस्दैछौँ। त्यो मिटिङ बसेर चाहिँ त्यो प्रोग्रामलाई चाहिँ अगाडि लिने, यो चाहिँ हामीहरूको अब अन्तिम भन्दाखेरि चाहिँ त्यहाँदेखि उताको चाहिँ हामीले भविष्य त्यो अब के हुन्छ त्यो चाहिँ आउँदो दिनमा हुन्छ, त्यहाँसम्म चाहिँ पुगि नै सकेका छौँ हामीहरू। यो चाहिँ अब कमिङ सुन हो, यो एकदमै चाँडै हुने प्रोग्राम चाहिँ थियो हाम्रो।
ठिक छ, अब अहिले त कोभिडको अलिकति लकडाउन हुने स्थिति पनि छ होइन, अब जहाँसम्म लाग्छ कोभिड मथर होला र तपाईँहरूको कार्यक्रम पनि अगाडि सुचारू हुँदै जानेछ।
हजुर,
के छ अन्त्यमा आएर हाम्रो हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हाङ अनलाइन टिभी जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, अब हाङ अनलाइन टिभी त मैले नेपालमा नआइकन पनि सिक्किममा देखेको पहिलोचोटि मैले हाङ अनलाइन टिभीलाई मेरो ताप्लेजुङको साथीले सेयर गर्दाखेरि मैले देखिरहन्थेँ यो हाङ अनलाइन टिभी। जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, देश विदेश जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, तपाईँले हाङ अनलाइन टिभीमा जति रहेको भिडियोहरू सँगै उहाँको जुन अहिले उहाँले लिनुहुन्छ नि ताप्लेजुङ जिल्लाको खोजी खोजी इन्टरभ्यूहरू लिने कामहरू, पछाडिएको वर्गलाई अगाडि तान्ने कामहरू गर्नुहुन्छ उहाँले होइन। हामीहरूको अमरकृति म्युजिक प्रालीबाट हाङ अनलाइन टिभीलाई चाहिँ मनमुटुबाटै म चाहिँ सलाम गर्न चाहन्छु है। कति जग्गा चाहिँ अब मिडियाले पछाडि जानी जानी पनि त्यो नलगेको मिडियाहरू छ नि, त्यस्तोलाई पनि त्यस्तो ठाउँ नै नपाएकोलाई पनि तपाईँले चाहिँ ल्याउनुहुन्छ नि खोजेर, तपाईँको टाइम कति वेस्ट हुन्छ होइन। र पनि अब तपाईँले अब अमरकृति म्युजिक प्रालीलाई पनि त खोइ जिल्लामा कसले देख्दैन, अब तपाईँले देखिराख्नु भएको छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ जुन कहाँ जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ हाङ अनलाइन टिभीलाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। यही नै भन्न चाहन्छु।
धन्यवाद ब्रोसिसजी लगायत हाम्रो मिमज्याङ सर, बालकुमार सर, विशेष गरेर तपाईँहरूको अमूल्य समय चाहिँ हाम्रो हाङ अनलाइन टिभीलाई दिनुभयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अनि विशेष गरेर त तपाईँहरूको जुन चाहिँ अमरकृति म्युजिक प्राली, यो तपाईँहरूको इन्टर टिम छ, जति पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ, यो कामहरू चाहिँ अझै हामीले राम्रो कामहरू देख्दै जाउँ। तपाईँहरूले अलिकति ठुलो ठुलो प्रोजेक्टहरू पनि अझै अब जस्तो तपाईँले अघि पनि भन्नुभयो जस्तो याक्थुङ फक्ताङ्लुङ आइडल होइन जस्तो कार्यक्रमहरू सोचिराख्नु भएको छ, यो चाहिँ एकदम हामीले देख्न पाऊँ चाँडै नै। अब जस्तो अहिले त कोभिडको अलिकति महामारीको स्थितिले गर्दा अलिकति ब्याक पनि हुनु परेको छ होइन, र पनि यो कार्यक्रममा हामी चाँडै देख्न पाऊँ र तपाईँहरूको आगामी दिनमा एकदमै उन्नति प्रगतिको कामना गर्न चाहन्छु। अहिले भने तपाईँहरूमाझ हामी सबै भनौँ म बिदा लिन चाहन्छौँ है त। सेवा नमस्कार।
सेवाहरू नुगेन है।
दर्शकवृन्द, विशेष गरेर आज मैले चाहिँ अमरकृति म्युजिक प्रालीका सम्पूर्ण इन्टर टिमसँग थोरै विशेष गरेर ब्रोसिस मावाङ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी तपाईँहरूमाझ जोडेको थिएँ। के कस्तो लाग्छ हाम्रो भिडियोहरूलाई? हाङ अनलाइन टिभी फेसबुकमा गएर हाङ अनलाइन टिभीको पेजमा पनि हेर्न सक्नुहुनेछ यो प्रोग्राम। र यदि तपाईँहरूले हाङ अनलाइन टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हाम्रो कार्यक्रम के कस्तो लाग्छ हजुरहरूले हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई भने म सुमन कुरुम्बाङ लिम्बू पनि हजुरहरूमाझ बिदा लिन चाहन्छु। सेवा र नमस्कार।